हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
75का 77 भ्या, सात भया पाँचका, चुनिएका नेता हेर इसा नाच नाच्याका। मुइले खाया बाइड बढी, तोइलाई के धानु भ्यो, अर्खा चुनाउ माइलै चाइयो, भोकामाइ कमाउन भ्यो। तेरा बुवा कि खायाले अझ मु खान्या हुँ, जति फेरा चुनबटी लाला उति मुइ खान्या हुँ। देश विकास क्याकी हो गर्दु भोला मरी झानु, मौकामाइ नखाया मुइले पछा कब हो खानु। दिशा मुक्त गरी खाया बाटाभरि गु छ, कागजमाइ मेरो जिल्ला दिशा मुक्त भैछ। कि लाग्यो देशको चानो जति सक्दा लुट, मेरो नेताउ चुनी लाया तम्यौलाई छ छुट। बुढिन्ज्या जन्झाया झेल पै होली आफत, समृद्ध बनी देशै लुट्या कि चली रफत। यै देशका जनता सोझा जति सक्दा लुट, जग्गा बना घरले बना झिकै कमा नोट। नै तम्यौ देशकी चिन्ता कि भन्या जिल्ला खाइ, दुधको पौरी बस्या भण्या हमले ढाडु बिल्ला खाइ। कि भयो मतको कदर गणतन्त्रकी खिल्ली, धन्य नेताउ तमले गर्या देशकी बिचल्ली। सिंहदरबार जब बठे आइगयो गाउँमाई, भ्रम लुट हुन पस्यो सुण दादा भाइ। इस गतिले तमले लुट्या देश होलो कंगाल, नक्सामाइ सीमित रलो मेरो देश नेपाल, नक्सामाइ सीमित रलो मेरो देश नेपाल। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीले नक्सामाइ सीमित रलो मेरो देश नेपाल शीर्षक राखबर मोहती दार्चुला बठे लेखी पठाएको रचना पढ्या रे कार्यक्रमको दार उगाड्या। श्री दशरथ नगर आधारभूत विद्यालय दशरथ नगर दार्चुलामी पढाउनाहन्, पेसाले शिक्षण पेसामी छन्। हुक्का चिलिमलाई खुबै निको रचना लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीलाई हुक्का चिलिमलाई रचना पठाइबर सहयोग गर्दिया हुनाले। आज लगै 8 बजीबर 40 मिनटसम्म सँगै बस्दिया, देउडा साहित्यकार मित्रका साहित्यिक रचना पालो पालो सुणाउला। खुबै निका निका रचना आजको कार्यक्रमकी लागि भणी पुगिरैछन्। न्यू भुवनेश्वरी महेन्द्रनगरमी शिक्षक ड्रेसको साडी मात्रै 800 रुपियाँमी पाइन्छ। शिक्षक ड्रेसको साडी, शिक्षक ड्रेसको कुर्ता सुरुवाल, निजामती कर्मचारीको साडी र निजामती कर्मचारीको कुर्ता सुरुवाल। गुणस्तरीय कपडा, उचित मूल्य। न्यू भुवनेश्वरी, मेन रोड, महेन्द्रनगर। बुढो भणी क्यार नहो गलत भया पेसा, परस्त्री जुवा तास बिगड्याको मेसा। डोटीरत्न कोशराज बोहराजीले भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठै लेखिराइछ एक रचना हुक्का चिलिमकीलाई भणबर। 4,84,000 जुनी फेरि फेरि पायाको मनुष्य चोला सकन्छ कसेरी। परभात्तै चाहका ठाउँमै तै दारुकी चेडी, छिटो पडे जनै घर आउँछ खुट्टा बेडी। धन पैसा जीवन न्यास गुमाउँछ इज्जत, सबै छि कसा भन्ना क्याइ हुन्छ बिज्जत। श्रीमती हाणेका हाणे बिचार्या बुर्हाल, बच्चाका नै हड कुर्ता नै हड सुरुवाल। स्कुल नपढ्ड पाई कुचमनिया जोबन, बच्चाकी दुर्गति बनाई कसो हो त्यो मन। स्वानीका बलाउज टाला धोती लै फाट्याका, दुबलाई गाडिन सबै भाटा हाड माटाका। उइ जुनी क्या बाटो पाला स्वानीका धर्मले, नै खानु नै सिनु पाउने तमरा कर्मले। सबका बच्चा स्कुल पढ्डा तमरा घरमा, बाक्रा गोरु ग्वाला बनाई लाग्दिन ब सरम। मन्टाइनी घा बनाई आउँछ हणैनी उखाली, बटा मणि सिया मिल्या उमेर कति पुगली। टाइममै नै खान्छ खाना नै पेट भरिबर, क्या पाउन्या हो तति छटाई अकालै मरिबर। दोसरा चेलीको जीवन व्यर्थमै सडाया, बालबच्चा मूर्ख बनाया तमले नै पढाया। पैतृक सम्पत्ति सबै नाश अर्या बेचबर, स्वानीको गहना लै सक्या सुनारखाइ बेचबर। तमैलै अल्पायु हुन्छ नन्दिना टुहुरा, इजा बुवा सबै रुवाउँछ मारिबर अपुरा। दारु खाया टिबी लाग्दी आत्तर खाया दम, दुयै हुन ज्यान लेवा कोइ भन्नान कम। नसाइले हो पागल हुन्या दिमागकी कमी, बाघकी बकरा दोबाई काल लैन्या घुमी। भगुवा ऋण भगुल्यो ऋण खाइबर उधार, सबैका पिटिना हुन्छ तैमती सुधार। इष्टमित्र भाइ बन्धु बनाउँछ पराया, बिचारा झरक मान्ना तमले घर आया। घरा छाडी पडोसी लै हुना परेसान, एक दिन न दुई दिन अशान्ति सदान। एक जुतो हाल्याको खुट्टा दोसरो सिरान, रोडमै घोडाइ लोट खेलन्छ धेकन्या हैरान। पर्भात्तै उज्यालो हुइयै आँजभट्टी हिटन्छ, बुवाकी कमाई सप्पै इसरी खितन्छ। जाडीमै नै लाउन हुन्या नै रजाइँ कामलो, मसानी लाग्याको छ कि क्या पडी हो मामलो। कुकुडा छाउनाकी मराई भित्तर छाउनाले, हाल धेकी सोचको मद्दु आयाका पाउनालाई। गरिबा उपर गरिब ल्याया जसो ठेका, आजै बठे बानी छाड सपड्या बानु धेका। हत्या हिंसा जबरजस्ती घटनालाई घटाई, समाजमै बुरा कर्म सिक्दा कति छटाई। तास खेली तास खेलाउँछ अच्छ गलत बाजी, 80 वर्षा बुढा लगै कुकर्मका पाजी। मेरो भण्या दुख्चन माण्या भज्जा बुद्धि औरौ, नानाइ बठे सभ्य बन जन हो नसा चोर। जात ठुलो उमरले क्याद्दु कर्मले ठुलो, खसी बाघ लैया पछा दार हालाइ हुलो। नानामै बनेकी बानी बुढासम्म उसोइ, छुचन्दरो काँ है हुन्थ्यो पैदा भया मुसोइ। बामन भणी क्या अद्दु हो कर्म भया नीच, जै मान्सका कर्म निका उइको जात उच। हत्या हिंसा जबरजस्ती दारु तास पेसा, काम अन्सारको फल मान्स कसा कसा, काम अन्सारको फल मान्स कसा कसा। बुढो भणी क्या रनु हो गलत भया पेसा, परस्त्री जुवा तास बिगड्याको मेसा। डोटीरत्न कोशराज बोहराजीको रचना थ्यो। भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठै लेखिराइथ्यो। आजि रचनातिरै लागौं। मदन सिंह मडैजीले आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराको जरमथलो, बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठै ऊर्जा पनि सकियो कि हाम्रा नेताको शीर्षक राखबर एक रचना लेखिराइछ। चुनावमा उफडी उफडी भाषण अद्द्या नेता, ऊर्जा पनि सकियो कि काँ गया बेपत्ता। चुनाव जित्या 30 दिनमा विकास ल्याउँछु भन्थ्या, 2-2 फिट उफडिबर भाषण लै अरन्थ्या। उइ बेला नमस्कार अद्या अचेल चिन्नाइन, शराब पनि किनिदिन्या ऐल चाइ किन्नाइन। अर अर मौज मस्ती समयको खेल, इसी बानी रयाबर तमलै होला फेल। 30 दिनमा विकास अद्या एक वर्ष भइगया, विकासको निकास छैन भाषणमै रैगया। गणतन्त्र कि लुटतन्त्र हो नेपालमा आयाको, सरकारी सहयोग सबै ठुलाइले पायाको। फैसनमा जनता गया फेसनैमा देश, चुनाउमा बोल्याका कुरा बदल दिने भेष। आइसियुमा भर्ना हुना पेट पीड भयाले, समस्यालाई भुलिदिना काठमाडौँ गयाले। परिवर्तन देशको अर मनको जन अर, तमले अर्याका बाचा देश विकासले भर। झुटा बोल्ल छाडिदिय जमाना छन् नयाँ, भरियाको मोबाइलमा भाषण र छाया। मैले इसो भणैन भणी जिद्दी अद्दु होइन, जित्याका 30 दिनमा विकास भण्या हो कि होइन। नाउँ भणेर लेखौँ भण्या प्रसारण हुनाइन, जनता दुखले रोया पनि नेता त रुनाइन। इसोइ छ नेताको बानी कति लेखौँ गीतमा, हमै हुँ उफडी नाच्या यिन नेताइ जितमा। गणतन्त्रमा होइरनो छ कमिसनको खेल, कमाउना छन् ठुला बडा जनता सुधोइ पेल। पैली पार्टी क्या हो भन्ना पोइ सोद्धा प्यानल, नेताइ पिच्छे पार्टीभित्र आआफ्ना च्यानल। पार्टी एकै प्यानल भौतै क्या इसा हुन लाग्या, तबै त प्यानलका लाग्दा नेता लै रुन लाग्या, तबै त प्यानलका लाग्दा नेता लै रुन लाग्या। ऊर्जा पनि सकियो कि हाम्रा नेताको शीर्षक राखबर मदन सिंह मडैजीको रचना थ्यो। आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराको जरमथलो, बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मदन सिंह मडैजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको एक रचना छ, चिलिम चढी फुकाउनी छ वेदनाको गाँठो शीर्षक राखबर हरियाणा सिरसा भारत बठे लेखिराइछ। मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो। परदेशी जीवनकी कथा सुणा चिलिम चढी, काट्टा छन् सुख दुःख दिन महिना गणी। दुःख है कि बिमार लागौ ड्युटीमा खटिन, नै त घाम नै त जाडी नै भोक नै निन। काम गर्या खानाकी मिल्या न त रनो भोकाई, सुचेले जिन्दगी धेकी कन्ज्याइ लाग्दी कोकाई। 1 महिना 15 दिन पछा धेकिनान पैसा, याद आउँछे पराईका देश बचपनकी ऐसा। तिस लाग्या नल्काखी झानु नै त पानी मूलको, नै त काम सजी मिल्या नै त पैसा ठुल्को। केही पैसा फोनले खाया, केही पैसा नेटले, जोबन खायो ऋण बैरीले पसिना सेटले। न कोही आफ्ना सँग हुनो कैको मान्नु भर, हाडमासु पराईकी भूमि हंस हुन्छ घर। नै पाइन्या बिण्णाकी छाँच सुधोइ सुर्ता घिउकी, को बेला कसिब हुन्छे आशा छैन जिउकी। नै त पहाडका जसो ठण्ड हावा पानी, 2 महिना धोकाट्टा हुन्थ्या नपडन्ज्या बानी। नै डाँडा पहाडका जसा हरियाली वन, बसन्त नजिक आया उदासिन्छ मन। नै त याँ गुराउँसी फुल्ला, नै त काफल पाक्दा, नै सुण्या न्याउलीको स्वर सुणौ सुणौ लाग्द्या। घाम लाग्याले स्याल बसाइ, नै धेक्या चौतारी, नै थिन देउताका मन्दिर, नै धेक्या दौतारी। नै त याँ गोरा रे जाँत, नै देउडा खेल हुना, सम्झनाले आँखाभरि आँसुका भेल हुना। नै त पूजा हिन्दुत्वकी गाईमाताको गौत, संस्कार संस्कृति छाडी कस्याँ दिल बुझाउँ त। नै त हुन्या पालो पैँचो, नै केइकी आरसार, पैसा नभ्या यै परदेश जित किलै हार। एक्कै धेक्या इन्टरनेट त दिल बुझाउन्या बाटो, चिलिम चढी फुकाइदिन्छे वेदनाको गाँठो, चिलिम चढी फुकाइदिन्छे वेदनाको गाँठो। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले चिलिम चढी फुकाउनी छ वेदनाको गाँठो शीर्षक राखबर हरियाणा सिरसा भारत बठे लेखिराइथ्यो। मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश बडुजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले।
किन्नु पड्या भया ब्याउलीकीलाई धोती साडी किन्नु पड्या भया। भुवनेश्वरी गया कञ्चनपुर नाउँ चल्याको भुवनेश्वरी गया। रुबसकी खात जसी खोज्यौ उसी साडी रुबसकी खात। अरी कुरा बात मन पड्याका कपडा किन्नु अरी कुरा बात। सँगै हुन्छ सौल अच्याल चल्या बनारसी सँगै हुन्छ सौल। मिल्ला साडी फौल म्याचिङ बाला बुलोस पेटकोट मिल्ला साडी फौल।
साडी, सुट, कुर्ती, लेहेङ्गा, वान पिस तथा टु पिस जसा चाहिया उसा। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो थ्यो व्यापारिक बढाउलो रे आजि देउडा साहित्यकार मित्रका रचनातिर लागौँ। कलावती जोशीजीको रचना छ। भीमदत्त नगरपालिका 2 लक्ष्मीटोल कञ्चनपुर बठे लेखिराइछ। रिम 8 बैतडी पहाडको घर। इसाई छन् स्वाका समाचार। स्वाले क्यार्यो धै, हरिया गौँ छन्, हरिया स्वा छन्, हरियै छ गाँजल, धन्य हो फागुनका मैना, सर्क छ बादल। गौँ टिपी स्वानले खायो, खाली राख्यो गाडा, प्रकृतिलाई बजाउन लाछ बेमौसमी बाजा। यैपाली स्वा चडानले गौँमा गर्यो जाँत, हुक्का चिलिम सरकारलाई गद्दु छ फेराद। नाइ भुण्णा बासा रे प्रभात, नाइ भुण्णा छ काल, छपछप गद्दा गौँमा बसान स्वाइनकी बगाल। कात्तिक बोयाका गौँ पुसमा पसुइग्या, माघमा पेल्छम्की पडिगै चडानकी भइगया। कै पातल रुन्या रैछौ, कैबाट आया हौ, उल्टा खाम गौँ भइग्या भणी के जाणी पाया हौ। आँखा तानी ट्यारट्यार गद्दा आषाढी भ्यागुता, बडो ठुलो हुन्या रैछ स्वाइनको एकता। गैलो खेत खाल्ला मेरो पानी पोखरी भई, स्वासित बोल्ला बोल्ला घाँटी अखरी गई। कति दिन्छै यो समय खेतपातीलाई हानि, कति दिन्छै बैरी सर्क 20 जनको पानी। चडानको मायाजाल कसो हाडमासु गलाउन्या, एक हाँगामाइ एक बसन्या सौसाटी बोलाउन्या। चामलको पिठो भयो, गिट्टीको दाउन भयो, हुन त फागुनको मैना गयाको साउन भयो। कै मन्दिर बातो बालौँ, काँ गरौँ म पूजा, यै सालका स्वा चडानले सक्यो मेरी उजा। कठै लाडी नेपाल आमा, कठै धरतरी, चार दिनका जिउना खाना इसी करतरी। इसी सिछ करतरी, इसी पडी मार, चलाइदे चिलिम चढी स्वाका समाचार, चलाइदे चिलिम चढी स्वाका समाचार। स्वाले गौँ खाल्यो भन्ने खालको सन्देश गीतमी थ्यो कलावती जोशीजीको। भौत भौत धन्यवाद कलावती जोशीजीलाई। अब चडा हुन्, को रोक सकन्छ, को धपाइ सकन्छ। पहिलाकै कज्जे हाचडी हाचडी भणबर धपाया, तै ठुलो समाधान त तैको के होइ सकन्छ। बहुत बहुत धन्यवाद हुक्का चिलिमलाई सम्झिदिया हुनाले। ग्वाल्लेक 9 सिमलबुङा बैतडी बठे जयराज जोशीजीको रचना छ। अच्याल भारत गुजरातमी रैछन् रे वैं बठे सम्झिराइछ। अर्खाइ लेखाइ बाँच्चु निको, अर्खाइ लेखाइ मद्दु शीर्षक राखबर लेख्या रैछ। सूर्य भगवान डुल्या डुल्याइ दुनियाँका भलाइकी, आफू बल्यो अर्खाइ निम्ति धन्य छ सलाइकी। अर्खाइ भणी बगिरैछ पानीमूल कलकल, शुद्ध होइलै फोहर खानो गंगाजीको जल। अर्खाइ निम्ति म बोटल्ली मौरी रिटी रिटी, दुनियाँलाई पालिराख्छ धरतले छाती चिरी। अर्खाइ निम्ति रुखले दिनो गुल्या गुल्या फल, अर्खाइ निउति काम लगनु बुद्धि विवेक बल। अर्खाइ निम्ति दौडिरैछ पवन गतिले, अर्खाइ निउति जीवन त्याग्यो संसारमा कतिले। अर्खाइ भणी खटिरैछ बौडर जवान, अर्खाइ भणी धरती आया श्री विष्णु भगवान। दुनियाँकी सोची विष निल्यो नीलकण्ठधारीले, मधुकैटभले शिर काट्यो दान दिनाइ आरीले। अर्खाइ भणी माइत छाड्यो नारीका जातले, अर्खाइ भणी काम होइझाउ यिन दुई हातले। अर्खाइ भणी ज्यान दिना युद्धमा सैनिक, इसा घटना कति ब हनान संसारमा दैनिक। अर्खाइ भणी जाँतरीले कति ब घोलिन्छ, अर्खाइ भणी मर्या पछा लासले पोलिन्छ। कसैलाई हँसुनाइ लेखाइ कसैले रुनु छ, अर्खाइ लेखाइ भलो सोच्चु जैल अमर हुनु छ। अर्खाइ लेखाइ प्रेमीले दान गर्या मायाको, रुखले लै घामपानी सयो निकै गुण लायाको। अर्खाइ भणी कलमले आफू रितिन पड्यो, दया माया सेवा धर्म सबले सिक्दिन पड्यो। अर्खाइ लेखाइ बाँच्चु निको, अर्खाइ कि हो मद्दु, जै कामले सबैको भलो उनै काम गद्दु, जै कामले सबैको भलो उनै काम गद्दु। जयराज जोशीजीले ग्वाल्लेक 9 सिमलबुङा बैतडीका मित्र भारत गुजरात बठे अर्खाइकिलाइ हो सब काम अद्दु भणबर खुबै निको रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद जयराज जोशीजीलाई हुक्का चिलिमलाई खुबै निको विचार पठाइबर सहयोग गर्दिया हुनाले। सकेले त हो तसो, तर अब मान्स यहाँ आफैकिलाइ लगै बाँचिन सक्द्या खाला मान्स छन्, दोसराइकिलाइ बाँच्दिनैकिलाइ त आपत आपतै हुन्छ। अब थोकथोकै समय बचिरैछ र थोकथोकै समयमी जति सक्दाउ रचना समेट्टाउ। जगदीश भट्टराई आँसुजीले बसन्तकी बलाइ न्याउली पन झुरी शीर्षक राखबर पाटन नगरपालिका संकार 1 पोखरी बैतडी जरमथलो, अच्याल बेंगलुरु भारतमी छन् रे उइँ बठे सम्झिराइछ। उइ लाग्या उदासी मैना गुराउँस पन फुली पालुवा न्याउली पन झुरी। फुली जान्ना चैत्या फुल फुली जाली प्याउली, डाको लाली कोइली चडी गीत गाली न्याउली। उराइला वन र जंगल हरियाइला हुन्ना, आइगयो होरीको बखत मेलपन फुलन्ना। ऐसेलु किर्मडा फुली काफल डाली कर, सबै जन्तु बाँचिरन्या प्रकृतिका भर। साल्ली रुख सिन्दुर्या फुली गडा खेत तोडी, रनबन सुटाइलो अद्दी कोयलीकी बोली। पातझडी सुक्याका रुख पालुवा पलाउना, रुखा सुखा डाँडा काँडा रमाइला धेकिन्ना। लेक होलो रत्तीपट्ट गुराउँसी फूलले, पहेला खेत र गडा प्याउली फूलले। आरु फुली चौहारु फुली घङारु फुलन्ना, बसन्त आयाका बेला सबै खुसी हुन्ना। सम्झना छ जन्म्या थली परदेश बस्नाले, मन उदास भयाको भयै बसन्त लाग्नाले। रनबन हरिया भया बसन्तकी बलाइ, हरिया डाँडा र काँडा न्याउली पन झुराई। ऐसेलु काफर किर्मडा कुइयली फुल फुलाई, नबासै न्याउली चडी दुखिया मन झुराई, नबासै न्याउली चडी दुखिया मन झुर्राई। बसन्तकी बलाइ न्याउली पन झुरी, जगदीश भट्टराई आँसुजीको रचना थ्यो। पाटन नगरपालिका 1 सकार पोखरी बैतडी जरमथलो बेंगलुरु भारत बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद जगदीश भट्टराईजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डे आँसुजीको एक रचना छ। भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुराको जरमथलो, बगरकोट डडेलधुरामी बसाहन रे कठै लाडी मेरा देश कैले हो रित हुन्या शीर्षक राखबर एक रचना लेखिराइछ। आल जा परे बाका छिरा बिर्या पोख, पुराना दिनकी सोच्या मनमा लाग्दी शोक। बाखोडको धरमशाला खाइदियो नरले, देउजति भागन लाग्या दैत्यकी डरले। मलौट्याको बाटो टुट्यो धर्मशाला बाँझा, रयैन पुरानो चाला भयो खाजा खाजा। हटेरीको हिटी गयो डुब्क्याको रैगयो, सुन्याको पुरानो कुरा सम्झना भइगयो। सतकटा बान्चडी तेल्या असौज्या गोगन, गाडीमा घुइकेर जान्छौँ फर्की त तकन। चिर्किट्या रम्सिला बठाई जान्थ्या घङारुकोट, धर्मीका धर्मशाला केइ थियैन खोट। निला माटी निङ्लाड है बासो हुन्थ्यो न्वाला, सातो सामल थोरी भैँसी पानी भर्रन्या फोला। खाल्टामै खाराकी मरु हिउँ झपल्या बाँझ, ढल्कन्या धर्मशाला धुनी हुन्थी साँझ। निङ्लाड बिज्वाको पन कथा सुन्याको थ्या, बिज्वाकी बर्यातको कुरा मनमा गुन्याको थ्या। उमल्लेक लिपना है पुग्दा थ्या बेदकोट, ऐल कोइ फर्किन हेद्दा मेरा फुलका बोट। कोइ बन्याका रानी पौवा, कोइ दानीकी चिना, काँ गइन पुरानी मुन्नी, काँ मोथाका फिन्ना। मन्नी दरी सकिगइन, आइगइन गुदडी, कठै लाडी काँ हराइ हो इजुकी मुदडी। गुदडी लै फाट्ट लागि बिलिङकेट आया, हल्का फुल्का जिन्दगानी झल्का लाउन्या माया। आजभोल त सबै ठुला, कसैलाई कोइ नमान्या, बन्याका बिगाड्ड जान्या, बनाउन नजान्या। लभारका धित हुन्या, चोरका मित हुन्या, कठै लाडी मेरा देश कैले हो रित हुन्या, कठै लाडी मेरा देश कैले हो रित हुन्या। कठै लाडी मेरा देश कैले हो रित हुन्या। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीको रचना थ्यो। बगरकोट डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजी लगायत आजको कार्यक्रमकीलाई भणबर साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। अब फागुनको महिना स्वाट्ट जानाइ बटियो रे चैतको भेटाउलो महिना आउनैकीलाई तयार होइबर बसिरैछ। सबै चेलीबेटिन दिदी बैनान जैजैका भेट्ट जानाहन् उन सबै आसरा लाग्दो पैसकै हुना हुन्। ताइमणी होरीको माहौल लगै आउना छ, सबै सँगै छन् अब बाँकी रहेका काजबार। उइ पिछाडि पै हमरो चैतको महिना सकिया पिछाडि पै विषु पर्व आउँछ रे नयाँ वर्षको सुरुवात आजि हुन्छ। उहै पैली त हामीले चैतको स्वागत अद्दु छ, त्यो स्वागत भोल पोर्की बठे अरला। ऐल भणे छुट्टियौँ। नमस्कार।